यता पातबाट आउने यो हाँगाहरू चाहिँ सबै काट्नै पर्छ। यिनीहरू पनि यो चाहिँ यो लामो समयसम्म हुने टमाटर हो, त्यो भएर यसलाई एउटै मेन हाँगा मात्रै राख्नुपर्छ।
के को लागि दाइ त्यो चाहिँ? ए
यो लामो 17-18 फिटसम्म जान्छ।
17-18 फिटसम्म यसको हाँगा जाने भयो।
हजुर हजुर, यो हाँगा चाहिँ काटिदिनुपर्छ। यो हाँगा राख्यो भने यसरी फैलिन्छ अनि लामो समयसम्म हुँदैन। यसलाई हामी चोर हाँगा भन्छ।
हजुर
यो चोर हाँगा चाहिँ कस्तो हुन्छ भने यो जब चोर हाँगा रहन्छ, अब यो रहेपछि यहाँ तलबाट आउने खाद्य तत्त्वहरू यसले मात्रै लिन्छ, सबै यता जान चोर हाँगाले मात्रै लिन्छ, यतातिर जाँदैन।
हजुर, चोर हाँगातिर मात्रै जाने भयो। हजुर
त्यही भएर हामीलाई चाहिँ अब लामो समयसम्म टिकाउनु पर्ने हुनाले हामीले चोर हाँगाहरूलाई काटिदिएर यो मेन
हजुर, यो चोर हाँगा चाहिँ कसरी चिनिन्छ दाइ फेरि? कसरी यो?
यो नै हो चोर हाँगा,
ए
जुन यो भयो नि, यो मेन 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 भइगयो, साइड साइडमा आउने सबै चोर हाँगा।
मेन भयो, यता साइडबाट चोर हाँगा, चोर हाँगा।
यो हामीलाई सबैभन्दा ठुलो चुनौती अब मल भयो, त्यसपछि रोग र किरा। रोग पनि ठिकै ठिकै हो, किरा चाहिँ एकदमै चुनौती।
ए यसलाई चाहिँ सबभन्दा बढी चाहिँ रोगभन्दा पनि किराले सताउने भयो।
किरा, हजुर,
जस्तै कस्तो खालको किराले चाहिँ दुःख दिन्छ दाइ यसलाई?
किरा सबैभन्दा सुरुमा अहिले हामीलाई दुःख पाइसकेको भनेको यो टुटा अब्सोलुटा भन्ने किरा हुन्छ।
के भन्नु नाम?
टुटा अब्सोलुटा भन्ने हुन्छ।
ए टुटा अप्स लुटा।
हामी चाहिँ सर्टकटमा टुटा मात्रै भन्छौँ।
ए यो हजुर हजुर,
त्यसले चाहिँ यो टुप्पा खाइदिन्छ। यो यहाँ अलिअलि आउनु थालेछ है, यो दाग भनेको त्यही त्यसले खाएको दाग आउनु थालिसकेको छ।
ए हजुर हजुर, अह
फेरि यो ठ्याक्कै टुप्पामै खाइदिएपछि यो टुप्पा नै नासेर जान्छ,
ए टुप्पा नै काटेर फालिदिनुपर्छ कि कस्तो के छ?
मरिहाल्छ। त्यो
तपाईँले के गर्नुहुन्छ यसको उपचार विधि के गर्नुहुन्छ यसलाई?
फाल्नु पर्दैन, यो टुप्पा आफै गइहाल्छ, मरिहाल्छ।
ए आफै मर्दै जान्छ है त्यो।
हजुर, अनि त्यसले गर्दाखेरि त्यो एकदम खतरनाक किरा हो, तर त्यसको कन्ट्रोल छ, कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
के गर्न सकिन्छ त्यसलाई चाहिँ?
औषधि लगाएपछि कन्ट्रोल हुन्छ, तर औषधि चाहिँ महँगो पर्छ।
अह कति जति पर्छ त्यो औषधिलाई?
त्यो औषधि 70 ml को सानो सिसालाई 3800 पर्छ।
3800 पर्छ।
हजुर,
राज्यले यस विषयमा हेरेको छ कि छैन?
छैन,
केही छैन है किसानको लागि।
केही छैन। राज्यले त के चाहिँ हेरेको छ भने कुन औषधि कतिपय अब मेरो बुझाइमा कतिपय विदेशी राम्रो राम्रो औषधिहरूको चाहिँ यहाँ लाइसेन्स नै दिएको छैन, लाइसेन्स नै दिएको छैन भन्ने मलाई लाग्छ है बिक्रीको लागि।
राम्रो औषधिलाई लाइसेन्सै दिएको छैन। अह
किनभने हामीलाई थाहा हुन्छ औषधिहरू राम्रो राम्रो सबै हामी राम्रै चलाउँछौँ। कतिपय अब त्यो उसको कसै कसैसँग मात्रै लाइसेन्स छ, सबैसँग छैन।
अह
यो मेरो काँक्रामा अहिले भर्खर रोग सुरु भएको छ, म तपाईँहरूलाई देखाउँछु। यसलाई फोकस गरेर देखाइदिनुहोस्।
हस् हस् हस्।
यो सेतो सेतो टिकाटिकी देखिँदैछ है, यो यसको सबैभन्दा ठुलो समस्या
सबभन्दा ठुलो समस्या भनेको यो टिका टिका आउने।
भनेको यो। हजुर, यो यसलाई पाउडरी मिल्डो भन्छ। यो पिठो यसरी छरेको जस्तो देखिन्छ, यो पछाडि पनि यस्तो हुन्छ।
हजुर,
यो पछि यसलाई कन्ट्रोल गरेन भने बढेर पुरै
यो त दाइ यो ठ्याक्कै हेर्दा मान्छेलाई दुबी आएको जस्तो देख्दो रहेछ।
जस्तो देखिन्छ, तर पछि चाहिँ पुरै पिठोले छोपेको जस्तो नै हुन्छ। यो कन्ट्रोल गरेन भने
जस्तै यसलाई कसरी कन्ट्रोल गर्नु भएको छ फेरि?
यसलाई कन्ट्रोल गर्नलाई अब औषधिहरू नै हामी चलाउँछौँ। अनि अर्ग्यानिक औषधि चलाउने हो भने चाहिँ यसलाई दुध राम्रो हुन्छ, दुध र पानी।
हजुर, दुधमा के मिसाएर छर्किनुहुन्छ? त्यो दुध र पानी मिसाएर छर्किसकेपछि यसको रोग चाहिँ निवारण हुन्छ।
हजुर हजुर हजुर,
दर्शकवृन्द नमस्कार। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल। साथमा छु म गणेश कडेल। लामो समयदेखि हामी किसानको फार्ममै गएर किसानका समस्या र किसानका सफलताको कथा यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। आज हामी त्यसै गरी किसानको फार्ममै आएका छौँ। यहाँ चाहिँ काँक्रा लगायत गोलभेडा खेती यहाँ गर्नुभएको छ। काँक्रा खेती कसरी गर्ने र गोलभेडा खेती कसरी गर्ने यस विषयमा आज हामी भिडियो सामग्री निर्माण गर्दैछौँ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै अब यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँको परिचयबाट कार्यक्रम सुरु गरौँ।
हजुर, मेरो नाम चाहिँ जगत लिम्बू, मेरो स्थायी घर चाहिँ धनकुटा। यहाँ चाहिँ म 6-7 वर्षदेखि अस्थायी रूपमा जग्गा भाडामा लिएर यो खेती किसान गरिरहेको छु।
जस्तै धनकुटाबाट एक्कासी काठमाडौँ आएर यसरी कृषि पेसामा होमिनु भएको छ।
होइन, यस्तो छ, धनकुटामा पनि अहिले हाम्रो गाउँतिर सबैतिर नै युवाहरू एकदमै कृषिमा लागेको छ।
हजुर,
तर त्यहाँ चाहिँ अलिकति बजार टाढो पनि, हजुर, बजार टाढो पनि अनि बाटोको त्यति राम्रो सुविधा पनि नहुने, अनि भने जस्तो भाउ पनि नपाउने
ए बजारको चाहिँ समस्या भयो त्यहाँ। उत्पादन गरेपछि भाउ पनि नपाउने त्यस्तो समस्याहरू देखियो।
हुनाले त्यस्तो समस्याहरू चाहिँ छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने म अब सुरु गर्दा नै यतै सुरु गरेँ।
हजुर,
त्यो भइसकेपछि यहाँ चाहिँ बजारको चाहिँ हामीलाई चाहिँ एकदम समस्या छैन।
समस्या छैन। ठिक छ दाइ, तपाईँले यहाँ चाहिँ के गर्नुभएको छ? स्पेसली तपाईँको चाहिँ यहाँ के उत्पादन गर्नुभएको छ, यहाँबाट दर्शकलाई देखाउँदैछौँ आज। के छ, के के लगाउनु भएको छ यहाँ?
हुन्छ हुन्छ। यहाँ एकदम काँक्रा छ अनि गोलभेडा छ। त्यसपछि अरू अब खाली ठाउँहरूमा सबै कुरा छ, फर्सीको मुन्टाहरू छ।
ठिक छ दाइ, हामी यसो गरौँ न, पहिला सुरु यो काँक्राको बारेमा अलिकति जानकारी ल्याउँ, त्यसपछि हामी अरू हेर्दै जान्छौँ।
हजुर,
जस्तै यो काँक्रा नै किन लगाउनु भएको छ तपाईँले बारीमा?
यो काँक्रा चाहिँ मुख्य गरेर किसानहरूको लागि अलिकति फाइदाजनक छ, किनभने यो धेरै फल्छ, धेरै फल्छ।
हजुर। ए, काँक्रा धेरै फल्छ।
गोलभेडाभन्दा थोरै समयसम्म फल्छ, तर थोरै समयमै धेरै यसले उत्पादन चाहिँ दिने भएकोले अहिले प्राय काठमाडौँका किसानहरू प्राय जसो सबैले नै काँक्रा खेती नै गरिरहेको हुन्छ, प्राय सबै।
हजुर। ए, प्रायः जस्तोले अहिले काँक्रातिर उम्मिनु भएको छ।
हजुर हजुर, सबै समस्या छैन, तर अलिकति भाउ चाहिँ अब यो बेलामा चाहिँ अलिकति कमै हुन्छ, उत्पादन हुन्छ, भाउ चाहिँ कम हुन्छ।
जस्तै यसको बजारको लागि पनि कुनै समस्या छैन। यदि उत्पादन हुन्छ, भाउ चाहिँ अलिक कम छ। जस्तै अब यो भारतबाट अब काँक्रादेखि लगायत कृषिजन्य वस्तुहरू भारतबाट त आयात भइरहेको छ।
हजुर,
जस्तै यो भारतबाट आउने सामानलाई रोक गऱ्यो भने तपाईँहरूलाई चाहिँ भाउ अलि बढ्छ होला नि, के छ?
भाउ अलिकति त्यसो गर्दा बढ्नु चाहिँ पर्ने हो, तर पनि अहिले खासै बढेको छैन, किनभने यो काँक्रा चाहिँ काठमाडौँमा नेपालभरि नै धेरै नै उत्पादन हुन्छ
ए, नेपालभरि सबभन्दा बढी उत्पादन भनेको काँक्रा।
काँक्रा। अहिले
जस्तै तपाईँले यहाँ लगाइराख्नुभयो काँक्रा चाहिँ कुन जातको दाइ?
यो गोर्खा सिड्सको हामी चाहिँ यसलाई गोर्खा हाइब्रिड नै भन्छौँ। अनि यो बाहेक हामीसँग भक्तपुरे लोकल छ, त्यो चाहिँ अलिक थोरै फल्छ, मिठो पनि हुन्छ, तर यो चाहिँ अलिक धेरै उत्पादन हुने भएर हामी प्रायः यो नै खेती गर्छौँ।
हजुर। हजुर हजुर। जस्तै यो काँक्रा तपाईँको लसम्मै फलेको हामीले देख्यौँ, जस्तै यहाँ नजिकै आएर देखाइदिनुहोस् न। जस्तै यो राम्रो, एकदमै राम्रो देख्यौँ क्या हामीले चाहिँ, जुन फल पनि राम्रोसँग लागिरहेको छ, यसरी हेर्नुहोस् त ल।
हजुर हजुर, यो आज नै टिपेको हो, अघि नटिपेको बेला भए अलि धेरै हुन्थ्यो।
हजुर हुन्छ, यता आएर हजुरले हजुर हजुर, ठिक छ, यता आएर देखाइदिनुहोस् न यो काँक्रा। जस्तै यो कति महिना लाग्यो दाइ यो काँक्रा यस्तो फल्नलाई?
यो हामीले चैत 12, 13, 15तिर रोपेको हुनुपर्छ सायद, मैले सम्झिँदाखेरि।
हजुर।
त्यसरी हेर्दाखेरि लगभग आज जेठ भनेपछि 2, 2.5 महिनासम्ममा बेच्ने
ए, 2.5 महिनामा यो बेच्न बजारसम्म जानलाई चाहिँ लायक हुन्छ।
बेला हुँदो रहेछ सानोलाई। हजुर, तयारी हुँदो रहेछ।
जस्तै यसमा अब रोगको कुरा गरौँ दाइ, जस्तै के के रोग लाग्ने रहेछ यो काँक्रामा चाहिँ?
यो मेरो काँक्रामा अहिले भर्खर रोग सुरु भएको छ, म तपाईँहरूलाई देखाउँछु। यसलाई फोकस गरेर देखाइदिनुहोस्।
हस् हस् हस्।
यो सेतो सेतो टिकाटिकी देखिँदैछ है, यो यसको सबैभन्दा ठुलो समस्या
सबभन्दा ठुलो समस्या भनेको यो टिका टिका आउने।
भनेको यो। हजुर, यो यसलाई पाउडरी मिल्डो भन्छ। यो पिठो यसरी छरेको जस्तो देखिन्छ, यो पछाडि पनि यस्तो हुन्छ।
हजुर।
यो पछि यसलाई कन्ट्रोल गरेर नै बढेर पुरै
यो त दाइ यो ठ्याक्कै हेर्दा मान्छेलाई दुबी आएको जस्तो देख्दो रहेछ।
जस्तो देखिन्छ, तर पछि चाहिँ पुरै पिठोले छोपेको जस्तो नै हुन्छ। यो कन्ट्रोल गरेन भने
जस्तै यसलाई कसरी कन्ट्रोल गर्नु भएको छ फेरि?
यसलाई कन्ट्रोल गर्नलाई अब औषधिहरू नै हामी चलाउँछौँ। अनि अर्ग्यानिक औषधि चलाउने हो भने चाहिँ यसलाई दुध राम्रो हुन्छ, दुध र पानी।
हजुर, दुधमा के मिसाएर छर्किनुहुन्छ? ए, दुध र पानी मिसाएर छर्किसकेपछि यसको रोग चाहिँ निवारण हुन्छ।
हजुर हजुर हजुर, केही मात्रामा, तर रासायनिक जस्तो चाहिँ हुँदैन, त्यत्तिको जस्तो चाहिँ हुँदैन।
ए, रासायनिक प्रयोग गरेको जस्तो हुन्न, यस दुध र पानी अर्ग्यानिक प्रयोग गर्दा चाहिँ टोटल्ली 100% चाहिँ रिकभर हुँदैन।
हजुर, चाहिँ हुँदैन, यस्तो छ। यो
जस्तै विषादी प्रयोग गरिराख्दा त फेरि यो फेरि बजारमा जाँदाखेरि असर गर्ने होला, फेरि के छ?
असर गर्ने सम्भावना हुन्छ। अब 2 दिन बिराएर टिप्नुपर्ने हुन्छ। अनि रासायनिक औषधि हानिसकेपछि चाहिँ अब भन्दा त 7 दिन चाहिँ टिप्नु हुँदैन भन्छ होइन, गरेको 7 दिनसम्म भन्छ।
हजुर। हजुर, औषधि प्रयोग गरेको 7 दिनसम्म टिप्नु हुँदैन।
त्यति लामो पर्खिनु पनि मिल्दैन। 2 दिन 3 दिनमा यो काँक्रा छिपिसक्छ।
ए, 3 दिनमा चिप्लिन्छ है?
घाम लाग्यो भने त्यति छिटो ठुलो भएर छिपिसक्छ।
ए, घाम लाग्यो भने चाहिँ यो अलि छिटो बढ्छ।
हजुर हजुर हजुर, घामले चाहिँ यो बोट बिरुवा सबैले चाहिँ घामको प्रकाश पातमा परेपछि चाहिँ पातले खाना बनाएर त्यो चाहिँ उसले खाना बनाउँछ पातमा,
हजुर हजुर। हजुर हजुर हजुर। ए, यसको पातमा चाहिँ खाना बनाउने काम हुन्छ।
खाना बन्छ। हजुर हजुर।
हजुर। जस्तै यसलाई पानीहरू के चाहिन्छ, कति लगाउनुपर्छ पानीहरू?
पानी चाहिँ चिस्यान भइरहनुपर्छ, सुक्खा हुनु हुँदैन यसलाई चाहिँ।
ए, काँक्रालाई चाहिँ जस्तै पानी चाहिँ भइराख्नु पर्यो।
एक दिन दुई हजुर भइ नै रहनुपर्छ।
जस्तै यो के सिँचाइ गर्नुभएको छ तपाईँले? यसलाई मल्चिङ भन्छ कि के भन्छ यसलाई?
यसलाई थोपा सिँचाइ भन्छ।
ए, थोपा सिँचाइ भन्छ यसलाई।
हजुर।
हजुर।
मल्चिङ भनेको चाहिँ माथिबाट प्लास्टिकले छोप्नेलाई मल्चिङ भन्छ।
ए, माथि छोप्नेलाई मल्चिङ भने यो चाहिँ थोपा सिँचाइ पर्यो यो चाहिँ।
हजुर, थोपा सिँचाइ। हजुर, पानीको लागि।
हजुर, थोपा सिँचाइबाट तपाईँले यो पानी दिइराख्नु भएको छ यसलाई।
हजुर हजुर।
हजुर। जस्तै काँक्रामा लाग्ने रोग त भइहाल्यो।
अब अघि एउटा मात्रै कुरा गरियो त्यो सेतो सेतो पाउडरी मिल्डो, अनि पाउडरी मिल्डो सँगसँगै अर्को हुन्छ डाउनी मिल्डो।
हजुर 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 हजुर।
डाउनी मिल्डो चाहिँ यहाँ हुन चाहिँ होइन, तर झन्डै झन्डै यस्तै हुन्छ।
के भन्नुभयो यसको यो रोगलाई चाहिँ?
डाउनी मिल्डो, यो डाउनी मिल्डो नै हो।
डाउनी मिल्डो। ओहो, त्यो चाहिँ पहेँलो जस्तो देखिँदो रहेछ।
यस्तै पहेँलो थोपा थोपा आउँछ, अनि यसले पातलाई असर गरेपछि चाहिँ यसले खाना बनाउन सक्दैन, प्रकाश संश्लेषण भन्छ।
हजुर। यसको यो जस्तै खाना बनाउने यो प्रक्रिया चाहिँ पातबाट नै।
हजुर, पातबाट हुन्छ, त्यसलाई प्रकाश संश्लेषण भन्छ।
हजुर। भनेपछि तपाईँलाई यो काँक्रा चाहिँ उत्पादन गरिसक्यो, यसको बजारको चाहिँ समस्या कुनै पनि देखिएन।
बजार समस्या काँक्रा मात्रै होइन, हामीले जे जस्तो चिज उत्पादन गरे पनि बजारको समस्या चाहिँ छैन,
हजुर। ए, बजारको समस्या चाहिँ कुनै पनि त्यस्तो देखिँदैन।
देखिँदैन, छैन यो
हजुर। जस्तै धेरै जस्तो किसानहरू त्यतिखेर काँक्रामै बढी चाहिँ लागेको हामीले पनि देख्यौँ।
हजुर
जस्तै काँक्रा, गोलभेडा यसमा अलिक बढी नै देखियो।
हजुर हो।
किन होला यस्तो चाहिँ? यो के बजारको समस्या नभएर हो कि के हो?
यो कारण, हजुर, यो के कारण भने अघि मैले भने नि, जस्तो यो काँक्रा चाहिँ अलिकति बढी उत्पादन हुने, अलिकति धेरै आम्दानी हुने भएकोले नै हो यसमा
हजुर। हजुर हजुर।
किसानहरूले यसमा लागेको चाहिँ। अनि गोलभेडा पनि त्यही नै हो, अलिकति बढी, हजुर, बजार राम्रो, बढी उत्पादन हुने भएको हुनाले नै त्यो किसानहरू धेरै यसमा छन्।
ए, गोलभेडा पनि त्यस्तै हो। हजुर। हजुर हजुर। जस्तै यसमा अरू के छ रोगहरू, समस्या के के छ अरू?
त्योभन्दा अरू रोगहरू चाहिँ अब भाइरसहरू अलि लाग्छ, भाइरसहरू लाग्छ यसमा। त्यति नै हो काँक्रामा, त्यति धेरै अरू चाहिँ होइन। अब त्यो एउटा किरा लाग्छ, फ्रुट फ्लाई भन्छ त्यसलाई।
फ्रुट फ्लाई भन्नुभयो?
हजुर, फ्रुट फ्लाई भन्छ।
हजुर
त्यो फ्रुट फ्लाईले अहिले यहाँ भएदेखि म देखाइदिन्थेँ, छैन, आएको छैन होला सायद।
हजुर। जस्तै दाइ यो अलिकति कुरा गरौँ, जस्तै कति रोपनीमा गर्नुभएको छ यहाँ, के छ यहाँको अवस्था के छ?
हजुर, यहाँ मेरो चाहिँ अहिले 3 रोपनी मात्रै छ। यहाँ बढाउनलाई पनि अब जग्गा पाएको छैन।
हजुर।
यहाँ मासतिर चाहिँ लगभग 1 रोपनी छ,
ए हजुर, टोटल 3.5 रोपनीमा गर्नुभएको छ यहाँ।
भनेको टोटल लगभग 4 रोपनी जस्तो छ।
ए, टोटल 4 रोपनीमा गर्नुभएको छ।
हजुर
जस्तै यहाँ चाहिँ काँक्राको त हामीले हेऱ्यौँ यहाँ होइन, जस्तै यो बजार लान पनि तयारी अवस्थामा राख्नु भएको रहेछ यहाँ फेरि।
हजुर हजुर हजुर, यहाँ थोरै अलिकति गरेर राखेको छ।
हजुर, प्याकिङ गरेर चट्टै यसरी राख्नु भएको छ। यो बजार जान्छ। अब यो बजार चाहिँ जस्तै अब तपाईँहरू आफै लानुहुन्छ कि यहाँ लिन आउनुहुन्छ कि?
हजुर, गाडी गाडी आउँछ।
ए, गाडी नै आफै आउँछ है?
हजुर, अहिले सायद तपाईँ हामी छँदा छँदै आइपुग्छ होला गाडी पनि, हेरौँला।
ए हुन्छ, अब यताबाट जाउँ भाइ, यताबाट सर जाउँ।
हुन्छ,
काँक्रा चाहिँ यहाँ कति 2 रोपनी जतिमा छ काँक्रा चाहिँ?
हजुर, 2 रोपनी जतिमा छ काँक्रा चाहिँ।
हजुर। जस्तो अब कसैलाई काँक्रा नै यो किसानलाई चाहिँ राम्रो बिउ कस्तो खालको प्रयोग गर्ने, कस्तो बिउ प्रयोग गर्दा चाहिँ काँक्रा राम्रो चाहिँ फल दिन्छ, यस विषयमा अलिकति कुरा गरौँ न।
यो चाहिँ अब यो गोर्खा सिड्स भन्छ, गोर्खा सिड्सको हाइब्रिड हो यो।
ए, गोर्खा सिड्स। हजुर।
त्यो नै अब हामीले चाहिँ पहिलादेखि नै चलाइराखेको छौँ, यो ठिकै नै छ। अनि अब लोकल लाउने हो भने भक्तपुरे लोकल भन्छ, त्यो चाहिँ नखु सिड्सको छ, त्यो राम्रो हुन्छ। त्योभन्दा अरू यो हाइब्रिडमा धेरै छ, अरू दिव्या भन्छ, अरू के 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 भन्छ, तर हामीले विश्वास लागेको चाहिँ यो गोर्खा नै हो, यो नै हामीले चलाउँछौँ।
हजुर। हजुर। यो गोर्खाको चाहिँ कति राम्रो टेस्ट कस्तो हुन्छ दाइ यो काँक्राको?
टेस्ट चाहिँ लोकलको जति अलिक त्यस्तो मिठो हुँदैन, अलिक खल्लो हुन्छ।
हजुर, अलिक खल्लो हुन्छ।
हजुर
यो जुन तपाईँ लगाइराख्नु भएको थियो त्यो राम्रो खालको देखिन्छ बाहिरबाट हेर्दाखेरि।
हजुर हजुर, यो त्यस्तो धेरै खल्लो पनि होइन, जुन त्यो तराईतिर फल्छ नि त्यो किरिक किरिक गर्ने त्यस्तो खालको चाहिँ हुँदैन, ठिकै नै हुन्छ।
हो हो।
तर जुन हाम्रो लोकल हुन्छ नि, भक्तपुरे लोकलहरू भन्छ, त्यो जस्तो मिठो चाहिँ हुँदैन।
हजुर हजुर। जस्तै भक्तपुरे लोकल चाहिँ यो काँक्रा सबभन्दा राम्रो अहिलेसम्म तपाईँले गरेको मध्येमा त्यो चाहिँ राम्रो देखियो।
हजुर हजुर, त्यो सबैभन्दा राम्रो। हजुर, मिठो राम्रो।
अह, जस्तै कसैलाई अब यो काँक्रा खेती गर्नुहुन्छ भने भक्तपुरे त्यो उस नै युज गर्दा ठिक हुन्छ।
अनि गर्दा ठिक हुन्छ। तर यहाँ समस्या के छ भने अब बजारमा मान्छेले सस्तो खोज्छ, भक्तपुरे लोकल चाहिँ थोरै फल्छ, ढिलो पनि फल्छ, थोरै पनि फल्छ।
ओहो।
अनि त्यसको फलाइ अनुसार, उत्पादन अनुसार त्यसलाई अलिकति महँगोमा बेच्नुपर्ने हुन्छ, त्यसको टेस्ट अनुसार, मिठो भए अनुसार।
हजुर।
तर महँगो किन्दैन मान्छेले, किन्नु सस्तै खोज्छ।
ए, महँगो किन्दैन, सस्तो चाहिँ।
त्यही भएर हामी अब यो धेरै पनि फल्ने, सस्तो भनेर यो नै खेती गर्छौँ हामी चाहिँ।
हजुर हजुर। त्यसै सबभन्दा राम्रो चाहिँ
यो नै छ मान्छेले, अब किसानले
राम्रो उत्पादन पनि हुने भयो, उचित मूल्य पनि पाइयो,
पाइयो, छिटो पनि भयो।
छिटो पनि भयो।
अब हामी यो कति 1-1.5 महिना अब टिक्छ होला यो बोट, त्यसपछि फल दिन्छ, त्यसपछि के कस्तो हुन्छ त्यो हेरेर यो निकालेर अर्को फेरि टमाटर लगाइहाल्नुपर्छ
ए, 1-1.5 महिनासम्म यसले चाहिँ फल दिइरहेको छ। ए, यसको सिजनपछि फेरि यसमा टमाटर लाउन मिल्यो फेरि।
यसमै। हजुर, यसले गर्दा चाहिँ हामीलाई वर्षमा 2 बाली लिन पाइयो काँक्रा चाहिँ।
हजुर हजुर। ए, काँक्राले गर्दाखेरि वर्षमा 2 बारी चाहिँ लिन यसले चाहिँ सपोर्ट गर्ने भयो।
हजुर हजुर,
हजुर। त्यसो त सपोर्टको लागि मात्रै काँक्रा खेती गर्नुभएको छ अहिले। र तपाईँको विशेष गरी चाहिँ कुन खेती गर्नुहुन्छ तपाईँ?
विशेष गरी टमाटर नै हो, यो पनि विशेष नै हो हुनु त, तर यो अलिकति छोटो समयको लागि हुन्छ। जस्तो टमाटर जस्तो दिगो हुँदैन।
टमाटर जस्तो दिगो हुँदैन?
टमाटर त हामी अब यो मैले तलको चैतमा लाएँ भने झन्डै माघ फागुनसम्म हुन्छ।
हजुर
माघको चिसो कटेर गयो भने त झन्डै अझै उतासम्म पनि जान्छ।
हजुर हजुर।
तर यो काँक्रा चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ थोरै छोटो समयको लागि मात्रै हुन्छ यो चाहिँ।
ए, काँक्रा छोटो समयको लागि मात्रै। ठिक छ त। अब गोलभेडा खेती तपाईँले तल गर्नुभयो होला कहाँ छ होइन, यसो त्यसलाई पनि हेरौँ एकचोटि।
हजुर हजुर,
अब जस्तै काँक्रामा केही छ दाइ त्यस्तो तपाईँले भन्नु भने, जस्तै मैले सोध्न छुटेका केही त्यस्तो केही छन्?
काँक्रामा अब त्यस्तो खासै छैन। अब जति भन्नुपर्ने कुराहरू मैले अघि भनिसकेँ, रोगहरू किराहरू त्यही हो।
हजुर हजुर।
अलिकति उत्पादन नै काठमाडौँमा बढी हुने भएर अलिक भाउमा चाहिँ हामी किसानहरू मारमा छौँ, त्यति नै हो।
मारमा हुनुहुन्छ। जस्तै उचित रेट चाहिँ कसरी आउला तपाईँले जस्तो चाहेको जस्तै हुन्छ नि? अब जस्तै तपाईँले कस्टिङ गरेको लेबर कस्ट उठ्छ कि उठ्दैन?
हामीले बेच्ने चाहिँ 60 भन्दा तल झरेन भने चाहिँ हामीलाई राम्रै हुन्छ,
ए, तपाईँले यहाँबाट बेच्दा 60 रुपियाँ तपाईँले पाउनु पऱ्यो एक किलो, प्रति केजी।
पाउनु पर्यो प्रति केजी। त्यति पायो भने चाहिँ अब अलिकति उत्पादन कम भएर भाउ माथि गयो भने त्यो अलग कुरो हो होइन, तर थोरै हुँदा 60 भन्दा तल चाहिँ नझरिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
ए, 60मा तल झऱ्यो भने तपाईँलाई घाटा हुने भयो।
घाटा हुने सम्भावना हुन्छ चाहिँ अलिकति।
60मै स्थिर बस्यो भने त्यसले चाहिँ राम्रो फाइदा भन्नु भने नि अब फाइदै हुन्छ।
हजुर, फाइदै हुन्छ, फाइदै हुन्छ त्यसले चाहिँ।
जस्तै अब यो भन्न मिल्छ कि मिल्दैन, जस्तै काँक्रा जस्तै तपाईँ लगाएर महिनाको कति जति कमाउनु भएको छ?
त्यो हामीले एक्ज्याक्टली सबै हिसाब गरेको हुँदैनौँ। अब यो छोटो समय हुनाले अब अलिकति राम्रो उत्पादन भएर भाउ आयो भने त अब यो महिनाको उसले चाहिँ भन्न सकिँदैन, किनभने
जस्तै वार्षिक कति जति हुन्छ?
वार्षिक पनि त्यो पनि त्यति धेरै अहिलेसम्म गरेको छैन,
त्यस्तो हिसाब त्यस्तो छैन।
गरेको छैन। ठिकै हुन्छ, राम्रो भयो भने त मेन कुरो उत्पादन र के अरे भाउ हो।
जस्तै यो काँक्रा खेती गोलभेडा खेती गरेर अहिलेसम्म पछुताउनु परेको त्यस्तो अवस्था त छैन?
पछुताउनै परेको अवस्था चाहिँ छैन, तर त्यस्तो धेरै राम्रो हो यो चाहिँ भनेर भन्न सक्ने स्थिति पनि छैन।
यस तपाईँको बिचमा छ।
त्यो चाहिँ सबैलाई मेरो जानकारी। हजुर, अब लागिहाल्यो, हामी छोडेर निस्केर हिँड्न सकिँदैन होइन।
हजुर।
तर कतिपय मान्छेले चाहिँ अब भिडियोहरू देखेर अँ यो ठिक हुँदो रहेछ, यो रहेछ भनेर सोचिरहेको हुन्छ होइन।
जस्तै अब यो भिडियो पनि विदेशबाट हेरिराख्नु भएको हुन्छ होइन, उहाँले पनि जस्तै यो भिडियो हेरेर म पनि नेपालमा गएर काँक्रा खेती गर्छु, गोलभेडा खेती गर्छु भनेर उहाँहरू आउनु होला।
हो हो, आउनु होला।
जस्तै फेरि उहाँहरूसँग तालिम पनि हुँदैन, केही पनि हुँदैन। हच्चमा यो जस्तै तपाईँले अब महिनाको 5 लाख कमाइ भनिदिनु होला, अब भित्र व्यथा के छ त त्यो तपाईँलाई नै थाहा होला होइन?
हजुर, 5 लाख होइन, 2.5 लाख 3 लाखसम्म म भनिदिन सक्छु, त्यो हुन्छ पनि, तर 12 महिना हुनु पऱ्यो नि त।
के
त्यसरी भएपछि
ए 12 महिना भएन, जस्तै अब एक सिजन चाहिँ 2-4 लाख चाहिँ कमाउनलाई गाह्रो छैन।
मान्छे झुकिने, हजुर गाह्रो छैन, मान्छे झुकिने नै त्यही हो, हामी पनि त्यसरी झुकिएको।
ए सुरुमा
हजुर, मान्छेले यसरी भनिदिन्छ। अब यो महिनाभरिमा हामीले झन्डै 14-15 चोटि पठाइन्छ सामान।
ओहो,
एकचोटि पठाउँदाखेरि 10,000को पठायौँ भने कति हजार भयो महिनामा। अनि त्यो हिसाबले, तर हामीले 12 महिना त पठाउँदैन नि, यो त लगभग 3-4 महिना पठाउने हो।
12 महिना जाने भएन। ओहो,
3-4 महिनामा पनि पुरै महिना एकनासले जाँदैन, कुनै अब सुरुमा निस्किँदा थोरै निस्किन्छ, अन्तिम भएपछि पनि थोरै हुँदै जान्छ।
हजुर।
त्यसरी हेर्दाखेरि चाहिँ अब हुँदैन, हुँदैन।
जस्तै एकै नासको चाहिँ कमाइ नहुने भयो। जस्तै अब धेरैले त अब यो भिडियो हेरेर होइन विदेशमा पनि त दुःखै हुन्छ नि त, अर्का देशमा पसिनाको ठाउँमा रगत बगाएर बस्नु भएको छ धेरै नेपालीहरू।
हो हो हो
जस्तै तपाईँको भिडियो हेरिसकेपछि ओहो जगत दाइले त यति राम्रो खेती आफ्नै देशमा गर्नुभएको छ होइन, त्यो भनेर पनि उहाँले चाहिँ एउटा उदाहरण लिएर म पनि नेपालमा आएर केही गर्छु, अब आफ्नै भूमिमा केही गर्छु एउटा सोच बनाएर कृषिमा आउनुहुन्छ होइन।
हो, गर्छु, यस्तै गर्छु। हो,
जस्तै अब कृषिमा त अब खास सरकारको चासो त्यति साह्रो देखिँदैन, तपाईँ त्यति लामो समयदेखि कृषि पेसा गरिराख्नु भएको छ, तपाईँको चाहिँ के छ अनुभव?
छैन। कृषिप्रति चाहिँ सरकारको चाहिँ कहीँ कतै पनि कुनै उसमा पनि चासो छँदै नै छैन। यतिसम्म छैन कि अब कृषकहरू एकजुट भएर सरकारलाई झकझकाउँदासम्म पनि उनीहरूले चासो लिँदैन।
सरकारले कानमा तेलै हालेर बसेको छ।
हामी त योभन्दा अगाडिको सरकार सुशीला कार्कीको सरकारभन्दा अघिल्लो सरकारको कृषि मन्त्री के अधिकारी हो, उता धादिङतिरको हुनुहुन्थ्यो, उहाँलाई हामी आफैले गएर भेटेर पत्र नै बुझाएको।
हजुर।
तर पनि उहाँले धेरै आश्वासन दिनुभयो त्यो बेलामा, हामीलाई धेरै राम्रो लागेको थियो, तर त्यो केही पनि भएन। त्यो हामीले चाहिँ खास गरेर कालीमाटीको उसको लागि गरेको थियो, केही भएन। त्यो भएर यो सरकारले चाहिँ अबको सरकारले अब केही भन्न सकिँदैन, अगाडिको सरकारले चाहिँ कृषिप्रति
ठिक छ, अब यो पुरानो सरकारको कुरा नगरौँ, अब जस्तै नयाँ सरकारप्रति तपाईँको के आशा छ? जस्तै बालेन शाहले अस्ति एउटा याकको चिजको फोटो हाल्दाखेरि त्यो स्टक जति थियो सबै क्लियर भयो हेर्नुहोस् त। जस्तो अहिलेको सरकारले त चासो त दिइरहेको देखिन्छ कृषिमा, तपाईँको कृषि मन्त्री गङ्गा चौधरीलाई के सुझाव छ ल यहाँबाट तपाईँले सुझाव दिनुहोस् उहाँलाई।
उहाँलाई अब सुझाव त म त्यति धेरै दिन त सक्दिनँ। उहाँले अब झन्डै कति भइसक्यो कृषि मन्त्रीमा आउनु भए पनि, तर पनि अहिलेसम्म उहाँले केही एउटा पनि कृषिमा कुनै पनि कदम चाल्नु भयो जस्तो लाग्दैन मलाई। उहाँले कि अध्ययन गरिराख्नु भएको छ कि के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर, वा अब उहाँ केही गर्नै चाहनुहुन्न कि त्यो थाहा छैन। मेरो खासै त्यस्तो सुझाव केही पनि छैन। तर अब यहाँको किसान, यहाँको कृषि उत्पादनलाई प्राथमिकतामा राखोस् सरकारले, होइन? विदेशी चाहिँ आयातलाई रोकिदियोस्, निर्यातलाई बाटो खुलाइदियोस्।
हजुर।
निर्यात खुल्नु बित्तिकै हामीले उत्पादन गरेको नेपालभरि खपत भएर बढी भयो भने त हामी विदेश पठाउन सक्छौँ। त्यो वातावरण भयो भने अलिकति भाउ किसानले पाउँछ। किनभने यो सरकारले पनि यति चाँडै सबै कुरो गर्न सक्छ जस्तो मलाई लाग्दैन। किनभने हामी किसान खुसी हुँदा उपभोक्ता मारमा पर्ने, उपभोक्ता खुसी हुँदा किसान मारमा पर्ने, त्यो ब्यालेन्स अब सरकारले कसरी मिलाउँछ त्यो चाहिँ अब उहाँहरूले सोच्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ।
खुसी हुँदा किसान मार्न पर्ने।
किनभने हामी त चाहन्छौँ नि गोलभेडा सधैँ 100 रुपियाँ किलो बेच्नु पाऊँ।
हजुर।
अब हामीले 100 रुपियाँ किलो बेच्दाखेरि उपभोक्ताले त्यसलाई 180-90 को मूल्यमा किन्नुपर्ने हुन्छ, त्यसमा त उपभोक्ता मार खायो।
जस्तै बिचौलियाको समस्या चाहिँ के छ दाइ?
बिचौला पनि अब हामीले देख्दा मान्छेले सुन्दा भन्दा मात्रै हो बिचौलिया बिचौलिया, उनीहरूको पनि आफ्नो समस्या छ। किनभने यो कृषिको अब त्यो जस्तो चामल चिनीहरू जस्तो होइन नि त, यो त 2 दिन 3 दिनमा त बिग्रिहाल्छ नि।
ओहो,
उनीहरूले 100 किलो हामीबाट किनेर लग्यो भने 2-3 दिनमा 90 किलो मात्रै बेच्न सकेन, 10 किलो त बिग्रियो नि।
बिग्रियो।
त्यसको पनि उनीहरूले क्षतिपूर्ति त हामीबाट नै निकालिरहेको हुन्छ, निकाल्नु पनि पर्छ नि। सबैले 2-4 पैसा कमाऊ भनेर नै काम गर्ने हो। त्यो भएर बिचौलियालाई सबै दोष दिनु पनि मलाई उचित लाग्दैन।
बिचौलिया भनेपछि यो तपाईँको फेरि फार्ममै सर्ने भयो।
यो हो, बिचौलिया भएन भने त्यो पनि समस्या भयो।
अह।
हामीले आफै उत्पादन गरेर आफै बिक्री वितरण गर्न पनि सक्दैनौँ, त्यो पनि समस्या हो। त्यो भएर सबै कुरो बिचौलियाकै ऊ मात्र पनि होइन। अब यसमा त त्यही उपभोक्ता पनि मार नपरोस्, किसानलाई पनि मार नपरोस्, त्यो उपभोक्ता र
उत्पादक।
उत्पादक बिच कसरी ब्यालेन्स गर्ने त्यो अब धेरै विज्ञहरूले जान्ने कुरो हो। अब कृषि मन्त्री चाहिँ अब अहिलेसम्म कुनै पनि कदम नचालेको हिसाबले अब उहाँले खासै त्यति ध्यान दिनुभएको छ जस्तो लाग्दैन मलाई चाहिँ।
कृषिमा खासै चासो दिएको जस्तो लाग्दैन तपाईँलाई? जस्तो अब असार लाग्दैछ होइन, अब धानको बिउमा अब मल पनि चाहिन्छ, अब त्यो विषयमा पनि खासै बोले जस्तो लाग्दैन तपाईँलाई?
हजुर, त्यस्तो लाग्दैन मलाई।
पहिलाकोले भन्दा नि अहिलेकोले बिगार्छन् कि के हो?
अब अरूतिर भन्न सक्दैन, कृषि अब कृषिमा चाहिँ खै खासै कुनै नीति कुनै केही बोलेकै केही कदमै चालेको थाहा भएन मलाई अहिलेसम्म। त्यो भएर अब हेरौँ, समय अझै पनि छ, अहिले भनिहाल्ने कुरा।
जस्तै कृषि मन्त्रीको त हामीले कुरा गरिहाल्यौँ होइन, अब अलिकति यहाँ जोड्नै पर्छ।
हजुर
जस्तै अब प्रधानमन्त्री बालेन शाहले त सबैको आशा बोकेर यतिखेर हिँड्नु भएको छ, हेर्नुहोस् त, नबोली नबोलिकन भित्रभित्र के खिचडी पकाइराख्नु भएको छ भन्ने धेरैको चासो छ।
हजुर,
सबभन्दा बढी उहाँले चाहिँ कृषिमा चाहिँ फोकस गरिरहेको त्यो हामी एक्टिभिटिज पनि देखिरहेछौँ। तपाईँको चाहिँ के छ उहाँको चाहिँ धारणा?
होइन, उहाँ त एकदम एकदम हरेक विषयमा एकदम विज्ञ जस्तो हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो,
किनभने पहिला मेयर छँदाखेरि पनि कृषिको बारेमा धेरै कुरा गर्नुभएको थियो उहाँले। अनि यहाँ हाम्रै एकजना विज्ञ हुनुहुन्छ, उहाँ पनि गएर भेट्नु भएको थियो उहाँसँग मेयर छँदाखेरि नै।
हजुर हजुर
उहाँले धेरै आशा राम्रो कुराहरू गर्नुभएको थियो भन्ने कुरो हामीले सुनेको थियौँ। तर पनि उहाँले मेयर छँदा पनि राम्रो कुरो गर्नुभएको थियो कृषिको बारेमा।
हजुर।
त्यो भएर उहाँ अब एकजना मान्छेले त्यति धेरै ठाउँ होइन अलि एकैचोटि गरिहाल्नु नसक्ला, समय छ, अब हेरौँ,
यही सरकार 5 वर्ष स्थिर भयो भने कृषिमा आमूल परिवर्तन हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
देख्छु म। तर हामीले सोचेको जस्तो मात्रै परिवर्तन भयो भने, अघि मैले भने उपभोक्ता मार खाने, उपभोक्ता खुसी हुँदा किसान रुनुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ ब्यालेन्स अब कसरी गर्दा ठिक हुन्छ त्यो
किसान पनि मारमा पर्नु पर्ने भएन, उपभोक्ता पनि मारमा पर्नु भएन।
भएन, उपभोक्ता पनि मारमा पर्नु भएन। हजुर,
कति राम्रो सन्देश दिनुभएको छ तपाईँले।
त्यसरी जानु पर्यो। त्यो कुन तरिकाले जाने, त्यसको लागि त सबैभन्दा ठुलो कुरो त अब निर्यात गर्नु पर्यो, आयातलाई रोक्नु पर्यो। अब त्यसको वैकल्पिक
जस्तै अब आयात भन्नाले उताको भारतबाट आउने अथवा चिनबाट आउने यसो तरकारी खाद्यान्न जस्तो तपाईँहरूले उत्पादन गर्नुभएको छ त्यो चाहिँ बजार पाउनु पर्यो, बाहिरबाट आएको कुरा चाहिँ रोकिनु पर्यो।
जुन जुन पर्यो रोकिनु पर्यो। जुन कुरो हामी आफै उत्पादन गर्न सक्छौँ त्यो बाहिरबाट किन ल्याउने भन्ने कुरो। सबै रोक्नुपर्छ भन्ने त होइन, कुनै कुनै त यहाँ उत्पादन नहुने हुन्छ, कुनै बेला हामीले पठाउनु पर्ने हुन्छ, कुनै बेला उताबाट ल्याउनु पर्ने पनि हुन्छ।
ओहो, उता ल्याउनु पनि पर्ने हुन्छ।
तर हामीले गरेको उत्पादनभन्दा धेरै उताबाट सस्तोमा ल्याइदियो भने हामीलाई मार पर्न जान्छ।
जस्तै विषादीको कुरा गरौँ न, जस्तै अब तपाईँहरूले अर्ग्यानिक फलाइराख्नु भएको छ यहाँ होइन, अब जस्तै भारतबाट छिमेकी मुलुक भारतबाट त विषादी प्रयोग गरेको तरकारीहरू डेली आइरहेको छ, सरकारले त्यस विषयमा चाहिँ किन ध्यान दिएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर, आइरहन्छ। अब पहिलाको सरकारले त जनताको स्वास्थ्यमा, जनताको आर्थिक स्थितिमा, जनताको उसमा
खेलवाड गरे।
कहिले पनि उनीहरूले सोच्दै सोचेन। अब अहिलेको सरकारले चाहिँ हेर्छ कि त्यो बारेमा सोच्छ कि जस्तो लाग्छ,
अब यो सरकारले चाहिँ आफ्नो जनताको पनि भावना बुझेर काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
काम गर्छ जस्तो लाग्छ। त्यसको लागि हामीले पनि अब खबरदारी गर्नु पर्यो, हामीले पनि
पहिला आफूबाट सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो,
सरकारको मुख मात्रै ताक्ने होइन कि आफूबाट चाहिँ सुरु गर्ने, आफूबाट सुरु गरेपछि राम्रो हुन्छ।
मात्रै ताक्नु भएन। हजुर, जस्तो लाग्छ। अब वैकल्पिक कुरोहरू पनि अब जस्तो गोलभेडा हामी धेरै उत्पादन गर्छौँ, खपत त्योभन्दा थोरै हुन्छ भने त्यो कतिपय खेरो जाने स्थिति आउँछ। योभन्दा अगाडि अगाडि बाटोतिर पोखेको, खोलातिर फालेकोहरू धेरै देखियो।
ओहो।
अब सरकारले अमेरिकाबाट यो टमाटो केचपहरू, टमाटो ससहरू अमेरिकाको हुन्छ, विदेश इन्डियाको, चाइनाको टमाटो ससहरू दोकान दोकानमा बेचिरहेछ।
ओहो।
त्यसलाई रोकेर, त्यसको आयातलाई रोकेर यहीँ फ्याक्ट्रीहरू खोल्यो, त्यसलाई गर्यो भने त टमाटर खेर जाने भएन।
यहाँका जनताले काम पनि पाउने भए।
यस्तो कुरोहरू सरकारले चाहिँ यस्तो कुरोहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसै अब हामी सर यताबाट अब तपाईँको गोलभेडा टनेलतिर जान्छौँ। ल
हुन्छ हुन्छ।
ल देखाइदिनुहोस् गोलभेडा टनेल। कतिजनाले गर्नुभएको छ यो? परिवार कतिजना हुनुहुन्छ?
यो हामी परिवारमा अब काम गर्ने चाहिँ दुईजना मात्रै हो, बुढाबुढी मात्रै हो।
ए फ्यामिली दुईजनाले काम गर्नुहुन्छ।
हजुर हजुर
यो चाहिँ गोलभेडा लगाउनु भएको छ है यहाँ चाहिँ।
हजुर, गोलभेडा।
हुन्छ, हेर्दै जाउँ।
गोलभेडाको टनेल पनि धेरै ठुलो राख्नु भएको रहेछ।
दुईवटा अलि लामो लामो दुईवटा छ।
यहाँ चाहिँ कति रोपनीमा छ दाइ यो गोलभेडा खेति?
यो एक रोपनीभन्दा अलि धेरै होला,
एक रोपनीभन्दा बढीमा छ गोलभेडा खेति चाहिँ।
बढीमा छ। हजुर,
त्यस्तै गोलभेडासँगै अरू केही लगाउन मिल्दैन है यसमा?
मिल्छ। यो गोलभेडा अलिक सानो सानो हुँदा तल हामीले सागहरू, रायो सागहरू, तोरी सागहरू, धनियाँ त्यो सबै बेचिसकेर, सबै उखालिसकेर बेचिसकेर यो अहिले खाली भएको।
हजुर हजुर हजुर। ए बेचिसकेर खाली भएको यो चाहिँ।
हजुर हजुर,
हजुर। जस्तै यो कुन जातको गोलभेडा लाउनु भएको छ दाइ यहाँ?
यो सिर्जना।
सिर्जना।
हजुर, हामी अहिले लगभग 98% किसानले लाउने भनेको यो सिर्जना नै हो।
हजुर हजुर हजुर।
सिर्जना। अनि यो मैले लगाएको चाहिँ सर्वश्रेष्ठ
हुन्छ, यहीँ बसेर कुरा गरौँ दाइ एकछिन।
सिड्सले उत्पादन गरेको सिर्जना हो यो चाहिँ।
हजुर। जस्तै यो गोलभेडा खेतीमा चाहिँ के कस्तो चुनौतीहरू छन्, यहाँबाट कुरा गरौँ न।
चुनौती त सबैभन्दा ठुलो चुनौती भनेको मल,
हजुर
त्यसपछि किरा र रोग र किरा।
हजुर हजुर, यहीँ बसेर कुरा गरौँ दाइ यता।
हजुर, रोग, किरा र मल।
हजुर।
हामी किसानको सबैभन्दा ठुलो चुनौती मल, एकदम ठुलो चुनौती।
ए मल। यो मल चाहिँ के छ दाइ, कहाँबाट आउँछ फेरि?
हामी गाई फार्मदेखि ल्याउँछौँ।
गाई फार्मदेखि ल्याएर हाल्नुहुन्छ यहाँ।
हजुर, तर एकदम महँगो पर्छ, 7,000सम्म पर्छ एक गाडीको,
हजुर। एक गाडी मलको 7,000सम्म पर्छ।
7,000सम्म पर्छ एक गाडीमा, कति पनि आउँदैन।
हजुर।
मैले यो तलमाथि
एक गाडीको कति जति पर्छ दाइ यो मल चाहिँ, त जुन तपाईँले गाई भैँसीको ल्याउनुहुन्छ नि?
त्यही त 7,000 जति पर्छ।
ए 7,000 पर्छ एक गाडीको।
हजुर, एक गाडीको।
कति रोपनीलाई भ्याउँछ त्यसले?
धेरै अलिकति महँगो पर्दा 7,000, नत्र 5,500, 6,000 त्यस्तै पर्छ।
हजुर।
मैले के अरे 6,000को दरले 6 गाडी ल्याएको यो मल
ए 6 गाडी यतिलाई यति त पुग्यो।
यतिलाई। हजुर
हजुर। जस्तै यो कुन जातको सिर्जना भन्नुभयो होइन, यो सबभन्दा 98%ले चाहिँ यही चाहिँ लगाउँछ भनेर पनि भनिसक्नुभयो तपाईँले।
हजुर, सिर्जना यही नै हो।
खास के छ यसको बजार, के छ, उत्पादन कस्तो छ,
काठमाडौँमा चाहिँ, हजुर, काठमाडौँमा चाहिँ फेरि तराईतिर त अर्कै लाग्छ।
तराईमा चाहिँ कुन हुन्छ?
तराईमा 3 महिने 4 महिने त्यो छोटो समयको लागि त्यो हुन्छ, तिनीहरू लाग्छ त्यहाँ चाहिँ।
जस्तै किसानहरू सबभन्दा बढी चाहिँ गोलभेडामा पनि एक ताका जहाँ हेऱ्यो त्यहीँ गोलभेडा मात्रै देखिन्थ्यो।
यस हो
जस्तै किसानले बजार नपाएर त्यो फाल्न पर्ने अवस्था पनि थियो होइन,
थियो। त्यस्तै अहिले काँक्राको भएको छ, जता पनि काँक्रै काँक्रा हो अहिले।
काँक्राको त्यही अवस्था छ। यो खास किन यस्तो भइरहेछ? जसले जे गर्यो अर्कोले पनि त्यही गर्ने, उत्पादन एउटाले गर्यो भने सबैले त्यही गर्ने भइरहेछ, कसैले गर्यो भने फेरि कसैले पनि नगर्ने। यो कृषिमा चाहिँ किन यस्तो हुन्छ दाइ?
यो पैसाको पछि पैसा एक चरण अब 1-2 साल काँक्रा खेती गरेर धेरै पैसा कमाए एकजना दुईजनाले, अब त्यो सबै थाहा हुँदै गयो। अनि त्यो भएर मान्छेले सबैले काँक्रा खेती गर्न थाल्यो।
काँक्रा खेतीतिर लागे। हजुर।
फेरि काँक्रा यो गोलभेडा जति परिश्रम पनि गर्नु पर्दैन,
ए गोलभेडा त्यति मेहनत पनि चाहिँदैन त्यसलाई।
मेहनत पनि चाहिँदैन। गोलभेडामा एकदम अत्याधिक परिश्रम गर्नुपर्छ यसलाई, त्यो भएर पनि
जस्तै यो गोलभेडा चाहिँ जस्तै यो ब्याट चाहिँ आफूले राख्नुहुन्छ कि यो कसरी गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न यो।
आफै यो ब्याड यसको आफै राख्छौँ हामी। किन्नु बिउ बेर्ना किन्नु पऱ्यो भने 3 रुपियाँ 4 रुपियाँ गोटा पर्छ एउटाको, त्यो भएर आफैले नै राख्छौँ हामी।
एउटा बेर्नाको। हजुर, आफूले राख्नु भएको छ यो चाहिँ। जस्तै यो तपाईँको अब जस्तो फल त दिइसकेको छ, पाक्नलाई कति दिन लाग्छ अब यो?
अब यो 15-16 दिनपछिदेखि टिप्न सुरु हुन्छ,
यो 15-16 दिनमा यो रातो भइसक्छ यो।
हुन थाल्छ तल तलकोहरू।
कति भयो यो लगाउनु भएको गोलभेडा चाहिँ?
यो ठ्याक्कै गते त थाहा छैन, सायद 12-13 नै हो, 12-13 रोपेको सारेको चाहिँ, बेर्ना राखेको त फागुनमै हो।
ए चैत 12-13बाट चाहिँ यो लगाउनु भएको।
फेरि
जस्तै यो यत्रो लगाउनु भएको छ गोलभेडा, जस्तै यसले बजार त राम्रै पाउला त्यतिखेर फेरि।
बजार चाहिँ पाउँछ नै, अब भाउ चाहिँ केही भन्न सकिँदैन, तलमाथि हुनसक्छ, बजार चाहिँ नपाउने भनेको कुरै हुँदैन।
हजुर। ए भाउ चाहिँ समस्या हुन्छ, बजार चाहिँ समस्या छैन।
यो मेन काँक्रा र टमाटरको लागि त व्यापारीहरू पनि एकदम खुसी भएर लग्छन्,
ए व्यापारीहरू यहीँ आएर खुसी हुँदै लानुहुन्छ।
खुसी हुँदैन। अब जस्तो हाम्रो तल यो सागहरू यस्तो धनियाँहरू चाहिँ अलिकति गाह्रो मान्छन्, तर यो काँक्रा टमाटर चाहिँ उनीहरूलाई गाह्रो हुँदैन, समस्या हुँदैन।
काँक्रा टमाटरलाई चाहिँ समस्या भएन, बजारको पनि समस्या भएन, उही रेटको चाहिँ कम आउँछ कि भनेर चाहिँ त्यही मात्रै तनाव छ।
रेट तलमाथि हुन्छ, त्यही मात्रै हो तनाव।
ठिक छ, हेर्दै जाउँदा यहाँ अब गोलभेडा सर, गोलभेडाको बारेमा के छ अलिकति बताइदिनुहोस्, यसको रोगहरू के के लाग्छन्?
यो हामीलाई सबैभन्दा ठुलो चुनौती अब मल भयो, त्यसपछि रोग र किरा, रोग पनि ठिकै ठिकै हो, किरा चाहिँ एकदमै चुनौती।
ए, यसलाई चाहिँ सबभन्दा बढी चाहिँ रोगभन्दा पनि किराले सताउने भयो।
किरा, हजुर,
जस्तै कस्तो खालको किराले चाहिँ दुःख दिन्छ दाइ यसलाई?
किरा सबैभन्दा सुरुमा अहिले हामीले दुःख पाइसकेको भनेको यो टुटा अब्सोलुटा भन्ने किरा हुन्छ।
के भन्नु नाम?
टुटा अब्सोलुटा भन्ने हुन्छ।
ए, टुटा अप्सलुटा।
हामी चाहिँ हजुर, सर्टकटमा टुटा मात्रै भन्छौँ।
यो हजुर हजुर।
त्यसले चाहिँ यो टुप्पा खाइदिन्छ। यो यहाँ अलिअलि आउनु थालेछ है, यो दाग भनेको त्यही त्यसले खाएको दाग हो, आउनु थालिसकेको छ फेरि।
ए हजुर हजुर।
यो ठ्याक्कै टुप्पामै खाइदिएपछि यो टुप्पा नै नासेर जान्छ,
ए, टुप्पा नै काटेर फालिदिनुपर्छ कि कस्तो के छ?
मरिहाल्छ त्यो,
तपाईँले के गर्नुहुन्छ यसको उपचार विधि के गर्नुहुन्छ यसलाई?
फाल्नु पर्दैन, यो टुप्पा आफै गइहाल्छ, मरिहाल्छ।
ए, आफै मर्दै जान्छ है त्यो।
हजुर। अनि त्यसले गर्दाखेरि त्यो एकदम खतरनाक किरा हो, तर त्यसको कन्ट्रोल छ, कन्ट्रोल चाहिँ गर्न सकिन्छ।
के गर्न सकिन्छ त्यसलाई चाहिँ?
औषधि लगाएपछि कन्ट्रोल हुन्छ, तर औषधि चाहिँ महँगो पर्छ।
कति जति पर्छ त्यो औषधिलाई?
त्यो औषधि 70 ml को सानो सिसालाई 3800 पर्छ।
3800 पर्छ।
हजुर।
राज्यले यस विषयमा हेरेको छ कि छैन?
छैन,
केही छैन है किसानको लागि।
केही छैन। राज्यले त के चाहिँ हेरेको छ भने कुन औषधि कतिपय, अब मेरो बुझाइमा कतिपय विदेशी राम्रो राम्रो औषधिहरूको चाहिँ यहाँ लाइसेन्स नै दिएको छैन, लाइसेन्स नै दिएको छैन भन्ने मलाई लाग्छ है बिक्रीको लागि।
राम्रो औषधिलाई लाइसेन्सै दिएको छैन।
किनभने हामीलाई थाहा हुन्छ औषधिहरू राम्रो राम्रो सबै हामी राम्रै चलाउँछौँ। कतिपय अब त्यो उसको कसै कसैसँग मात्रै लाइसेन्स छ, सबैसँग छैन, त्यस्तो छ।
जस्तै कृषि भेटनरी सम्बन्धी जानकार भएको पनि त्यति धेरै हुनुहुन्न, फेरि कृषिमा लाग्नुभएकाहरू के छ त्यस्तो?
हजुर, त्यो बारेमा त अब मलाई त त्यति जानकारी छैन, अब आफैले गरेर
कति त युट्युब मात्रै हेरेर कृषिमा लाग्नु भएको हुन्छ नि
हो, हामी पनि त्यस्तै नै हो, त्यसरी नै हो लागेको त।
सुरुमा।
तर गर्दै गएपछि चाहिँ अब त्यो आवश्यकताले गर्दाखेरि सबै कुरोहरू जान्दै गइन्छ। अनि त्यसपछि अब यो किरा टुटा भयो, टुटा पछिको
हजुर,
सबैभन्दा खतरनाक चाहिँ हामी स्पाइडर माइट्स भन्छ, माइट्स।
स्पाइडर माइट। हजुर, माइट।
त्यो स्पाइडर माइट्स चाहिँ यसको यहाँ पछाडि बस्छ, यसरी हेर्दाखेरि देखिँदैन,
ए, त्यो हरियो जस्तो पात छ त्यस्तै देखिने भयो।
रातो, त्यसको कलर खास रातो हुन्छ, तर एकदमै मसिनो हुन्छ यो।
हजुर। ए, सानो सानो भुसुना भन्दा सानो।
हजुर, मोबाइलले यसरी जुम लाएर हेर्नुपर्ने हुन्छ। अनि त्यो तर त्यो नदेखे पनि त्यो छ भन्ने कुरो चाहिँ यो पातको माथिबाट थाहा हुन्छ।
हजुर।
यहाँ अहिले मेरोमा लागेको छैन, त्यो भएर त्यो थाहा हुँदैन। किनभने त्यो हजुर एकदमै ध्यान दिनुपर्ने कुरा पनि हो र त्यो लागिसकेपछि चाहिँ अब छिट्टै सुरु सुरुमै कन्ट्रोल भएन भने चाहिँ पछि त्यो कन्ट्रोल हुन गाह्रो पनि हुन्छ र त्यसले पुरै सखापै पारिदिन्छ भने।
विशेष गरी यो ध्यान दिनुपर्ने कुरा भयो यो। यो पुरै बारी नै सखा बनाउँछ त्यसले।
र नयाँ र अलिकति अध्ययन नगर्ने किसानहरूलाई चाहिँ त्यो किराले झुक्क्याउँछ। किन झुक्क्याउँछ भने त्यसले त्यो जब लाग्छ यो पात अलिक पहेँलो भएर जान्छ। त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ लगभग अब फङ्गस हो कि भन्ने हुन्छ।
ओहो।
अनि त्यो भएर फङ्गिसाइड मान्छे किसानले चलाउँछ दबाई, तर त्यसले काम नगरेपछि अनि त्यो किसान त्यहाँदेखि हो फसिने।
जस्तै गोलभेडामा देखिने रोगहरू सबभन्दा किसानलाई घातक खालको रोग चाहिँ यी दुईटा मात्रै भयो।
दुईवटा स्पाइडर माइट्स र यो टुटा, अरू पनि छ। अब जस्तो साधारण भाषामा चाहिँ सुलसुले भन्छ किसानहरूले चाहिँ, मसिनो मसिनै हुन्छ, झन्डै झन्डै यस्तै हरियो हरियो कलरकै हुन्छ।
हजुर।
यस्तो यो कलिलो डाँठमा बसेर चुस्छ, त्यसले चाहिँ
ए, कलिलो डाँसमा बसेर यहाँ चुस्ने भयो।
बसेर चुस्छ यहाँतिर यतातिर। अनि चुसेपछि अब यहाँ नै चुसेपछि त्यसको यो खाद्य तत्त्व माथि जानु पाउँदैन, बोट त्यो भइहाल्छ।
ए, त्यो बोट त्यतिकै मर्दै जाने भयो।
त्यसलाई हजुर त्यसलाई चाहिँ थ्रिप्स भन्छ।
जस्तै
त्यसले पनि धेरै धेरै नोक्सान गरिदिन्छ। त्यो पनि कन्ट्रोल चाहिँ हुन्छ, तर निकै गाह्रै हुन्छ कन्ट्रोल हुनलाई, धेरै फैलिएपछि चाहिँ।
जस्तै यो गोलभेडामा यो जस्तै यो जति हाँगा छ नि, यो हाँगा पनि कति ठाउँमा काटेको जस्तो देखिन्छ नि, के को लागि काटिन्छ दाइ त्यो?
हजुर, यो चाहिँ यो यता पातबाट आउने यो हाँगाहरू चाहिँ सबै काट्नै पर्छ यिनीहरू पनि।
के को लागि दाइ त्यो चाहिँ?
यो चाहिँ यो लामो समयसम्म हुने टमाटर हो, त्यो भएर यसलाई एउटै मेन हाँगा मात्रै राख्नुपर्छ।
ए,
यो लामो 17-18 फिटसम्म जान्छ।
17-18 फिटसम्म यसको हाँगा जाने भयो।
हजुर हजुर, यो हाँगा चाहिँ काटिदिनुपर्छ। यो हाँगा राख्यो भने यसरी फैलिन्छ अनि लामो समयसम्म हुँदैन। यसलाई हामी चोर हाँगा भन्छ।
हजुर।
यो चोर हाँगा चाहिँ कस्तो हुन्छ भने यो जब चोर हाँगा रहन्छ, अब यो रहेपछि यहाँ तलबाट आउने खाद्य तत्त्वहरू यसले मात्रै लिन्छ सबै, यता जान चोर हाँगाले मात्रै लिन्छ, यतातिर जाँदैन।
हजुर। चोर हाँगातिर मात्रै जाने भयो। हजुर।
त्यही भएर हामीलाई चाहिँ अब लामो समयसम्म टिकाउनु पर्ने हुनाले हामीले चोर हाँगाहरूलाई काटिदिएर यो मेन
हजुर। यो चोर हाँगा चाहिँ कसरी चिनिन्छ दाइ फेरि? कसरी यो?
यो नै हो चोर हाँगा,
ए
जुन यो भयो नि, यो मेन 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 भइगयो, साइड साइडमा आउने सबै चोर हाँगा।
मेन भयो, यता साइडको चोर हाँगा। चोर हाँगा त्यो काटेर फाल्दा समस्या पर्छ कि के छ फेरि यो गोलभेडामा फेरि?
चोर हाँगा पर्दैन, पर्दैन त्यो।
त्यसले फल पनि राम्रो दिन्छ त्यो काटेर फालेपछि?
त्यो गरेपछि यो फल पनि राम्रो लाग्छ अनि धेरै पनि फल्छ, लामो समयसम्म पनि फल्छ।
हजुर।
यो धेरै गऱ्यो भने चाहिँ झ्याङ्गिन्छ, यो झ्याङ त्यो एकदम ऊ भएपछि चाहिँ रोगहरू पनि धेरै लाग्छ।
ए रोगहरू पनि धेरै लाग्ने भयो।
हजुर, यो पातहरू यो धेरै ऊ भएपछि रोग पनि फेरि आउँछ धेरै।
जस्तै गोलभेडाको पनि हामीले तपाईँसँग सोध्यौँ होइन, जस्तै अब के चाहिँ यसमा त्यस्तो के छुटेको केही छ दाइ?
हजुर,
जस्तै जो नयाँ किसानहरू जसले गोलभेडा सम्बन्धी रोगहरू लागेर एकदम हैरानी हुनुभएको छ नि, उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ गोलभेडा सम्बन्धी?
यो रोग र किराको औषधि चाहिँ म सल्लाह के दिन्छु भने अब अलिक विज्ञसँग बुझेर खर्च गर्न चाहिँ अलिकति नडराउनुहोस्, महँगो खालको राम्रो खालको औषधि हान्नुहोस्। मेरो विचारमा महँगो औषधिहरूले त्यति हाम्रो शरीर पनि त्यति सस्तो औषधि जस्तो असर पनि गर्दैन र एकचोटि प्रयोग गरिसकेपछि लगभग 15-20 दिनसम्म ढुक्कै हुन्छ।
ओहो।
अब सस्तो पैसाको माया गरेर सस्तो दबाई हान्यो भने त्यसले काम पनि गर्दैन, स्वास्थ्यलाई पनि अलि असर गर्छ।
हजुर।
अनि त्यो चाहिँ खालि औषधि व्यापारीहरूलाई मात्रै हो, पोस्ने काम मात्रै हो, पोस्ने काम मात्रै हो।
औषधि व्यापारलाई पोस्ने मात्रै काम भयो। हजुर।
अब म चाहिँ मेरो सल्लाह चाहिँ त्यो
अब जस्तै जाँदा जाँदै अन्तिममा एग्रो टिभी नेपाल हेरेर बस्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ म के भन्छु भने यो व्यवसायहरूमा सबैमा अब बाहिरी देखिने र भित्री वास्तविकता फरक हुन्छ। तपाईँहरूले यति धेरै देख्नुहुन्छ होला, गरेको देख्नुहुन्छ एकदम, तर त्यस्तो हुँदैन। यो भित्री वास्तविकता अलगै छ। यसमा हामीले युट्युबमा धेरै खालको भिडियोहरू आउँछ, मान्छेले यति कमाए उति कमाए यस्तो गरे जे पनि हुन्छ भन्ने खालको कुरोहरू आउँछ। त्यसको पछि नलाग्नुहोस्, राम्ररी बुझ्नुहोस्, त्यसपछि मात्रै यो उसमा लाग्नुहोस् भन्छु म चाहिँ। किन
जस्तै तपाईँले जाँदा जाँदै अन्तिममा तपाईँको नम्बर पनि भनिदिनुहोस्, कसैलाई फेरि केही समस्या परेर तपाईँसँग सोध्न पनि सक्नुहुन्छ होइन, गोलभेडादेखि काँक्रा केही रोगसोग लाग्यो भने तपाईँले त भनिदिनु सक्नुहुन्छ नि त्यसको विषयमा।
ए हजुर, मैले धेरै कमेन्टमा भनेको पनि छु।
अह
पहिला तपाईँहरू आउनुभएको थियो, तपाईँहरूको उसमा कमेन्टमा धेरै धेरै प्रश्नहरू आए।
अह
मैले सबै कतिजना त भेट्न आउँछु पनि भनेको थियो, तर आएको छैन अहिलेसम्म।
ओहो। जस्तै मैले पनि तपाईँको यो 3 वर्ष अथवा 4 वर्षपछि फेरि तपाईँको यो अन्तर्वार्ता गर्दैछु।
हजुर हजुर हजुर
जस्तै दर्शकले धेरै सोध्नुहुन्छ, तपाईँको नम्बर पनि माग्नुहुन्छ होइन, त्यो तपाईँले आफै भनिदिनुहोस् ल नम्बर।
हजुर, मेरो नम्बर चाहिँ 9810016554।
यसमा सम्पर्क गऱ्यो भने तपाईँ जतिखेर पनि तपाईँले यसको जस्तो उहाँलाई लागेको जिज्ञासाहरू पनि तपाईँले भनिदिनु भयो, केही समस्या छ भने पनि तपाईँले भनिदिनुहुन्छ।
हजुर भनिदिन सक्छु म। मैले जानेको कुरा चाहिँ म एकदम भनिदिन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छ।
हस्, नमस्कार, धन्यवाद तपाईँहरू पनि आइदिनु भयो।